जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले व्यवस्थाको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। व्यवस्था 21 अध्याय, अज्ञात हत्या। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशको कुनै मैदानमा लास फेला पर्यो र हत्याराको निदो भएन भने धर्मगुरुहरू र न्यायकर्ताहरू गएर लासदेखि कुन चाहिँ सहर निकटतम छ त्यो पत्ता लगाउन्। उक्त सहरका धर्मगुरुले काममा नलगाएको र जुवा नहालेको एउटा कोरेली लिएर त्यसलाई नजोतिएको र बिउ नछरिएको उपत्यकामा कुनै खोलानेर लगेर त्यसको घाँटी भाँचिदिनुपर्छ। तब परमप्रभु परमेश्वरको सेवा गर्न र उहाँको नाउँमा आशीर्वाद दिन र हरेक झैझगडा मिलाइदिने कामको निम्ति उहाँले छान्नु भएको हुनाले लेबीका सन्तानका पुजारीहरू त्यहाँ आउन्। त्यस लासको निकटतम सहरको सबै धर्मगुरुहरूले खोलामा घाँटी भाँचिएका कोरेलीमाथि आफ्ना हात धोउन्। तिनीहरूले यसो भनुन्, यो हत्या हाम्रा हातले गरेको होइन, न त हाम्रा आँखाले त्यो हुँदै गरेको देखे। हे परमप्रभु, तपाईँले छुटकारा दिनुभएको तपाईँको प्रजा इजरायलको निम्ति यो प्रायश्चित ग्रहण गर्नुहोस् र आफ्नो प्रजा इजरायललाई यो निर्दोषका हत्याको दोष नलागोस्। अनि यो हत्याको प्रायश्चित पूरा हुनेछ। यसरी परमप्रभुको दृष्टिमा तिमीहरूले उचित काम गरेकोले आफ्नो बीचमा त्यो निर्दोषको हत्याको दोष हटाउनेछौ। युद्धबन्दी स्त्री सम्बन्धी नियम। तिमीहरूका शत्रुहरूका विरुद्धमा युद्धमा जाँदा परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका हातमा शत्रुहरू सुम्पेर उनीहरूलाई युद्धबन्दी बनाई ल्याउँदा कैदीहरूमध्ये कुनै एउटी सुन्दरी स्त्रीलाई तिमीले देखेर मन परायौ भने तिमीले त्यसलाई पत्नी बनाउन सक्छौ। त्यसलाई आफ्नो घरमा लैजाऊ र त्यसलाई आफ्नो कपाल खौरन र नङ काट्न लगाऊ र कैदमा पर्दा त्यसले लगाएका लुगा फेर्न लगाऊ। तिम्रो घरमा बसी पुरा एक महिनासम्म त्यसले आफ्नो बुवा आमाको निम्ति विलाप गरेपछि तिमी त्यस कहाँ जान सक्छौ र त्यसको पति बन्न सक्छौ र त्यो तिम्रो पत्नी हुन्छ। पछि त्यो स्त्री तिमीलाई मन परेन भने त्यसलाई जहाँ इच्छा लाग्छ जान देऊ। तिमीले त्यसलाई बेच्नु हुँदैन वा त्यसलाई कमारीलाई जस्तै गरी व्यवहार गर्नु हुँदैन, किनकि तिमीले त्यसको सतीत्व नष्ट पारेको छौ। जेठो अधिकार। यदि कुनै मान्छेका दुई पत्नी छन्, एउटी प्रिय र अर्की अप्रिय, र ती दुवैबाट छोरा हुँदा मन नपर्नेले चाहिँ जेठो जन्माए भने अंशबण्डा लगाउँदा मन पर्नेको छोरा भनेर मन नपर्नेको खास जेठो छोरालाई उछिनेर बुवाले कान्छोलाई अधिकार दिन पाउने छैन। तर त्यसले मन नपर्नेको छोरालाई नै आफ्ना सबै धन सम्पत्तिको दोब्बर भाग दिएर जेठो हो भनी मान्यता दियोस्, किनभने त्यो चाहिँ त्यसको बुवाका शक्तिको पहिलो फल हो। जेठो अधिकार त्यसको हुनेछ। दुष्ट छोराको सजाय। आफ्ना आमा बुवाको आज्ञा पालन नगर्ने कुनै अटेरी बदमास छोरालाई ताड्न दिँदा पनि तिनीहरूको कुरा मान्दैन भने त्यसका आमा बुवाले त्यसलाई समातेर सहरका धर्मगुरु कहाँ सहरको मूल ढोकामा लैजाउन्। तिनीहरूले सहरका धर्मगुरुहरूलाई यसो भनुन्, यो हाम्रो छोरो ढिट र बदमास छ, त्यसले हाम्रो आज्ञा पालन गर्दैन, यो लफङ्गो र मतवाला हो। तब त्यस सहरका सबै पुरुषहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। तिमीहरूले आफ्ना बीचबाट दुष्ट हटाउनु र सारा इजरायलीहरू यो सुनेर डराउनेछन्। कुनै मानिसले प्राणदण्ड पाउने पाप गर्दा तिमीहरूले त्यसलाई मारेर त्यसको शरीर रुखमा झुन्ड्यायो भने त्यसको लास रातभरि रुखमा झुन्ड्याएर नराख्नु, तर त्यही दिन त्यसलाई गाडिहाल्नु, किनभने जो झुन्डिन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देश अशुद्ध नपार। व्यवस्था 22 अध्याय, विविध नियमहरू। आफ्नो दाजुभाइको गोरु वा भेडा यताउता लागेको देखेर पनि नदेखेको जस्तै नगर। त्यसलाई आफ्नो दाजुभाइ कहाँ लगिदेऊ, तर त्यो भाइ नजिक बस्दैन वा तिमीले त्यसलाई चिनेको छैनौ भने त्यसको पशुलाई त्यो खोज्न नआएसम्म सो आफ्नो घरमा ल्याएर राख। त्यसपछि त्यो पशु भाइलाई फर्काइदेऊ। आफ्नो दाजुभाइको गधा र लुगा वा त्यसले हराएको जेसुकै पायो भने त्यसै गर्नु र चुप लागेर नबस्नु। आफ्नो दाजुभाइको गधा वा गोरु बाटोमा लोटेको देखेर पनि नदेखेको जस्तै नगर, तर त्यसलाई उठाउन भाइलाई मद्दत गर। पुरुषले लगाउने लुगा स्त्रीले लगाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लगाउनु हुँदैन। यो गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। बाटोको छेउमा रुख अथवा भुइँमा कतै बचरा वा फूलमा माउ बसिरहेको गुण भेट्यो भने बचरासँगै माउलाई नलैजाओ। माउलाई छोडेर बचरा तिमीहरू लान सक्छौ। यसो गर्नु ताकि तिमीहरूलाई कल्याण होस् र तिमीहरूको आयु लामो होस्। नयाँ घर बनाउँदा छतमा चारैतिर बार लगाऊ र त्यहाँबाट कोही मान्छे लड्यो भने मृत्युको दोष तिमीहरूको घरलाई लाग्ने छैन। दागबारीमा दुई किसिमका बिउ नलगाऊ, नत्र त तिमीहरूले त्यसो गर्यौ भने तिमीहरूले लगाएको बिउ मात्र होइन र दागको उब्जनी समेत दुवै अशुद्ध हुनेछ। गोरु र गधा सँगै नारेर जोत्नु हुँदैन। ऊन र सुती मिसाएर बुनेको लुगा लगाउनु हुँदैन। तिमीहरूले लगाउने लुगाको चारै कुनामा झुम्का लगाओ। विवाह सम्बन्धी नियम। कसैले विवाह गरेर पत्नी कहाँ जाँदा त्यसलाई ठिक लागेन र बदनाम गराउने नियतले स्त्रीलाई कुकर्मको दोष लगाउनलाई मैले ल्याएको पत्नीसँग सुत्दा त्यसमा कन्या केटीको गुण पाइन भनेछ भने त्यस कन्याका आमा बुवाले सहरको मूल ढोकामा धर्मगुरु कहाँ छोरीको कुमारीत्वको प्रमाण ल्याउन्। तब त्यस केटीको बुवाले धर्मगुरुलाई यसो भनोस्, मैले मेरी छोरी यस मानिसलाई दिएँ, तर त्यसले यसलाई तिरस्कार गर्छ। मैले तिम्रो छोरीमा कुमारीत्व प्रमाण पाइन भनेर यस मान्छेले अभियोग लगाउँछ, तर यसको कुमारीत्वको प्रमाण यहाँ छ। तब केटीका बुवाले धर्मगुरुहरूका सामुन्ने त्यो लुगा फिजाओस् अनि सहरकै धर्मगुरुले त्यसलाई लगेर सजाय दिउन्। र इजरायलको एक कन्यामाथि कलङ्क लगाएको त्यसले केटीको बुवालाई चाँदीका 100 सिक्का जरिवाना तिरोस् र केटी चाहिँ त्यसकै पत्नी भइरहोस्। त्यो बाँचुन्जेल त्यसले त्यस केटीलाई त्याग्न पाउने छैन। तर यदि दोष सत्य ठहरियो र त्यस केटीमा कुमारीत्वको सपुत पाइएन भने बुवाको घरमा छँदै छाडा भएर इजरायललाई लाजमर्दो काम गरेकी हुनाले त्यसलाई बुवाकै घरको ढोकामा ल्याएर सहरका मानिसहरूले ढुङ्गाले हानेर मारुन्। तिमीहरूले तिमीहरूका मध्येबाट यस्तो खराबी हटाउनुपर्छ। कोही पुरुष अर्काकी पत्नीसँग सम्भोग गरिरहेको फेला पर्यो भने त्यससँग सुत्ने त्यो पुरुष र त्यो स्त्री दुवैलाई मार्नुपर्छ। तिमीहरूले इजरायलबाट यस्तो खराबी हटाउनुपर्छ। मग्नी भएकी केटीलाई कुनै पुरुषले भेटेर सहरभित्र त्यससँग सम्भोग गरेको फेला पर्यो भने यी दुवैलाई सहरको बाहिर लगेर ढुङ्गाले हानेर मार्नु। सहरभित्रै भएर पनि सहायताको लागि नचिच्याएकीले त्यस स्त्रीलाई मार्नु र आफ्नो दाजुभाइकी पत्नीको सतीत्व नष्ट पारेकोले त्यस पुरुषलाई मार्नु। तिमीहरूले आफ्ना बीचबाट यस्तो खराबी हटाउनुपर्छ। तर कुनै पुरुषले मग्नी भएकी केटीलाई बाहिर निर्जन स्थानमा भेटाएर बलात्कार गर्यो भने त्यस पुरुषलाई मात्र मार्नु, तर त्यस केटीलाई चाहिँ केही नगर्नु, किनभने मारिने योग्यको कुनै पाप त्यसले गरेकी होइन। किनभने यो चाहिँ कुनै मानिसले आफ्नो छिमेकीलाई आक्रमण गरेर मारेको जस्तो हो। किनभने त्यस मग्नी भएकी केटीले चिच्याउँदा पनि निर्जन स्थानमा बलात्कार हुँदा त्यसलाई बचाउने त्यहाँ कोही थिएन। कुनै पुरुष मग्नी नभएकी कुमारीलाई बलात्कार गरेको फेला पर्यो भने त्यस पुरुषले त्यस केटीको बुवालाई चाँदीका 50 सिक्का दिनुपर्छ। त्यस पुरुषले त्यस केटीलाई बलात्कार गरेको हुनाले त्यसलाई आफ्नो पत्नी बनाउनुपर्छ र त्यसलाई जीवनभरि त्याग्न पाउने छैन। कुनै मानिसले आफ्नो बुवाकी पत्नीलाई नराखोस् र बुवाको ओछ्यानको अनादर नगरोस्। व्यवस्था 23 अध्याय। सभाका नियमहरू। लिङ्ग किचिएको वा काटिएको मानिसलाई परमप्रभुको सभामा बस्नु निषेध छ। निषेध गरिएको विवाहबाट जन्मेको मान्छे परमप्रभुको सभामा बस्नु हुँदैन। 10 पुस्तासम्म त्यसको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। अम्मोनी र मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। किनभने तिमीहरू मिश्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिमीहरूलाई स्वागत गरेनन्। उनीहरूले आराम नहारैमको पतोरमा बस्ने ओरका छोरा बालामलाई तिमीहरूलाई सराप्न भनी पैसा दिएर बोलाए। तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यस सरापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ। तिमीहरूले बाँचुन्जेल अम्मोनी र मोआबीहरूसँग मित्रताको सन्धि नबनाउनु। कुनै एदोमीहरूलाई तिमीहरूले तिरस्कार नगर्नु, किनभने उनीहरू तिमीहरूका दाजुभाइ हुन्। कुनै मिस्रीलाई पनि तिमीहरूले तिरस्कार नगर्नु, किनभने उनीहरूको देशमा तिमीहरू प्रवासी थियौ। उनीहरूबाट जन्मेका तेस्रा पुस्ताका सन्तान परमप्रभुको सभामा पस्न पाउनेछन्। विभिन्न नियमहरू। तिमीहरू आफ्ना शत्रुहरूसँग लड्न जाँदा छाउनीमा हरेक अशुद्ध कुराबाट जोगिएर बस। कुनै पुरुष स्वप्न दोषले अशुद्ध भएको छ भने त्यो छाउनीबाट बाहिर जाओस् र त्यही बसोस्। साँझ हुँदै जाँदा नुहाएर सूर्यास्त भएपछि त्यो छाउनीभित्र आउन सक्छ। दिशा गर्ने ठाउँ छाउनीको बाहिर तोक। तिमीहरूका हतियारसँग खन्ने थोक पनि राख र दिशा बसिसकेपछि त्यसैले खाल्डो खनेर दिशा पुरिदिनु। किनभने परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको रक्षा गर्न र शत्रुहरूलाई अधीन गराउन तिमीहरूको छाउनीमा हिँडडुल गर्नुहुन्छ। तिमीहरूको छाउनी पवित्र हुनुपर्छ कि परमप्रभुले तिमीहरूका बीचमा कुनै किसिमको फोहोर देख्नु नपरोस्, नत्र त उहाँ तिमीहरूदेखि फर्किजानुहुन्छ। कुनै कमारा भागेर तिम्रो शरण पर्न आयो भने त्यसलाई त्यसको मालिक कहाँ नसुम्प। त्यसले मन पराएको सहरको कुनै भागमा त्यसलाई तिमीहरूका माझमा बस्न दिनु। तिमीहरूले त्यसलाई अत्याचार नगर्नु। कुनै इस्राएली पुरुष वा स्त्रीले मन्दिरका वेश्याको काम नगरोस्। कुनै भाकल पुरा गर्न वेश्यागमन अथवा पुरुष गमनबाट कमाएर ल्याएको कुनै पैसा परमेश्वरको भवनमा नल्याउनु, किनभने परमप्रभु तिमीहरूका परमेश्वरले दुवैलाई घृणा गर्नुहुन्छ। ब्याज कमाउन सक्ने रुपैयाँ, भोजन वा अरू कुनै कुरो ऋण दिँदा आफ्नो दाजुभाइबाट ब्याज नलिनु। विदेशीबाट त तिमीहरू ब्याज लिन सक्छौ, तर आफ्ना दाजुभाइ इजरायलीबाट त होइन। ताकि तिमीहरूले अधिकार गर्न लागेको देशमा तिमीहरूले गर्न लागेका काममा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष देऊन्। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पूरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पूरा भएको हेर्न चाहनुहुन्छ, नत्र त तिमीहरूलाई पाप लाग्नेछ। तर भाकलै गरेका छैनौ भने तिमीहरूलाई पाप लाग्ने छैन। जे कुरा तिमीहरूको मुखबाट निस्कन्छ त्यो तिमीहरूले पूरा गर्नुपर्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले त्यो स्वेच्छापूर्वक आफ्नै मुखले भाकल गरेको हो। तिम्रो छिमेकीको दागबारीमा पस्यो भने खान मन लागेको जति दाग खान सक्छौ, तर आफ्नो डालोमा केही नहाल। तिम्रो छिमेकीको खेतबारीमा पस्यो भने अन्नका बाला हातले टिप्न सक्छौ, तर पाकेको बालीमा हँसिया चलाउनु हुँदैन। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।